नमस्ते, म नबिनपतझर। आज देवनारायण तिमल्सिनाको 24औं भाग लिएर तपाईँहरू सामु उपस्थित हुन पाएको छु र मैले यो
यहाँ चाहिँ कुन मिस ल्याउनु भने फेरि?
उसले ल्यायो भन्दा नि उहाँले मलाई ल्यायो क्या, उहाँले मलाई घुमाउनु।
घुमथाङको ज्यामलिङ जाने बाटोको थोरै दृश्यहरू तपाईँहरू सामु पस्कँदै हाम्रा देवनारायण तिमल्सिनाज्यूको श्लोक पनि तपाईँहरू सामु
यहाँ नि बिहे छ क्या हो?
यहाँ एउटा चिया खाने होटेल छ यतापट्टि, यहाँ गुम्बा छ, पत्थरको हिँड्छु सानो
पस्कने जमर्को गरेको छु र आशा छ तपाईँहरूले विगतका छै सिरियलहरूका मा जसरी माया गर्नुभएको छ, यसमा पनि माया, ममता र सद्भावहरू पक्कै गर्नुहुनेछ भन्ने आशा र भरोसाका साथै तपाईँहरूको लाइक,
आमो भन्दा त हामी त के भन्छ कटिसक्यौँ है।
एकपल्ट बाल्किन बस्ने बित्तिकै उसको ह्याप्पी बर्थडे भनेर जबरजस्ती नागेर ल्याएँ उसै गाडीमा।
कमेन्ट र सब्सक्राइब पनि रहन्छ भन्ने पनि विश्वास राख्दै यो माइक देवनारायण तिमल्सिना सामु लगे सुनिदिनु हुन अनुरोध गर्दै हस्त धन्यवाद।
उसको जन्मदिन मनाउनु उहाँ पर पुग्यो एउटा गाडी त
निस्के जल्दी र भन्दा छन्ती हनुमान, हे देवी मुखमा पसी। निस्के जान्छु म त अवश्य, अब त बन्दैन काम त बसी। अकल बलसितका वचन जब सुनिन यस्ता हनुमानका, आफ्नो सत्य कुरो तसै सब कहीँ नछोडिने कुरो खानका। सक्छौ तिमी काम साधिआऊ हनुमान, यो बल छ तिम्रो भनी। चिने भन्छु म इन्द्रका हजुरमा तिम्रो पराक्रम पनि। बल बुझ्नै भनी इन्द्रका हुकुमले आएकी त हुँ भनी। खुस भई स्वर्ग विषय गइन्ती सुरसा कुदे हनुमान पनि। मैनाक पर्वतलाई त्यही गरी भने फेर सागर अहिले पनि। जुन राजा सगर इतिले गरी भए प्रख्यात म सागर भनी। उनकै वंशमा भयो प्रभुजीको श्रीराम अवतार यहाँ। तिनका काम निमित्त आज हनुमान जान्छन् यी लङ्कामा। थाके हुन् हनुमान बिसाई फल फुल खामुन र जाउन् भनी। भन्दा सागरको वचन सुने तहाँ निस्के ती मैनाक पनि। अर्को एक मनुष्यको स्वरूपले हातजोरी बिन्ती गर्यो, आई फलफुल खाई जाऊ हनुमान भन्दै अगाडि सर्यो। आज्ञा सागरको हुँदा चरणमा आई म अहिले भनी। मैनाकले यति बात बिन्ती जब गरे बोले हनुमान पनि। रामको काम नगरी बसेर कसरी खान्छु म जान्छु यसै, हातले छुन्छु मलाई भनेर खुसी भई छोएर कुदे तसै। केही दूर हनुमान पुगेपछि तहाँ एक सिंह कि राक्षसी छाया पक्री ऊ जन्तु खैँची बलले खान्ती जलैमा बसी। छाया पक्री उता नलागी हनुमान ज्यूको गति बन्द भो। कसले बन्द गर्यो गति भनी दिशा दसैँ तसै दृष्टि गो। देखे तलतिर दृष्टि दिकन तहाँ जसै नजरमा परी। एकैचोट दुईलाई दिएर सहजै घुसरुक्क ताही मरी। त्यहाँदेखि कुदी गएर हनुमान पहुँचे जसैतिरमा। लङ्कापुरी ती हुन् चित्रकुट गिरीका देखे उपर शिरमा। वरिपरि तैँ तिरमा वृक्ष फलफुल भरी छन्, जौन वनमा त गर्दछन् पन्छी गुनगुन। भ्रमराहरू फुलका लतामा हल्ली हल्ली घुनुनु घुनुनु गर्दै हिँड्छन् ती बल्ली बल्ली।
नजर वरिपरि जो छ शोभा नजर भो, त्रिकुट गिरी उपर की पुरीमा फेरि नजर भो। अति तखत परेको खुब अगमैदेखि लङ्का, यही गरी पछि जहाँ कि राति जहाँ यति शङ्का गरिकन ठहराई तै बसु म जाति, सहजसित म जाला जान त राति जाति। ताई बसी यति गमले बाँकी दिन सब बिताई, दिन बिति जब राति भो जान पाउ चलाई। स्वरूप पनि अति सानोली बसेथे जसै ता, दुगुरी दुगुरी कन आइन लङ्किनी पोत सहिता। कोष त आज भ मलाई केही नगनी यो भित्र जानी भनी, चोरै हो भनी लात उठाई रिसले एक लाती हानिन पनि। जल्दी बाम मुठी उजाई सहजै ठोक्ता जमिनमा परिन्, छाड्दै ताई रगत गिराई झटपट उठेर बिन्ती गरिन्। लङ्किनी हुँ मलाई त जिती गयो यसले सक्यो राज गरी, रावणको त मरण हुने बखत भो आयो मरणको घरी। ब्रह्माजी अघि भन्दथे प्रभुजीको हुनेछ राम अवतार, हल्ला रावणले सीता र रघुनाथ सुग्रीव थिए मित्र चार। गर्लान् सुग्रीवले पनि दश दिशा सीताजीको खोज खबर गर्नैलाई पठाउलान् वीरहरू छानेर खुब खुब जबर। तिनमा एक वीर आउला र तिमीले लात मारी देउली जसै, हान्ला बाम मुठी उजाई रगतै छाड्दै गिरौली तसै। रावणको तैसम्म आयौ छ भनी भन्ते र सो बात सुनि, ब्रह्माको वचनै प्रमाण गरी भने त्यो मर्छ रावण पनि।
हजुर, उहाँका यिनै अत्यन्त कर्णप्रिय राम्रा स्वरहरूले मलाई
हरि।
अर्जुन मामा होइन?
उहाँका भिडियोहरू खिचिराख्न मन लाग्छ, राखिराख्न मन लाग्छ र तपाईँहरूले पनि हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ र सल्लाहहरू सुझावहरू पाइरहेको छु।
ए, चिन्न चिन्नु नि मामालाई कता हुनुहुन्छ? कहाँबाट सम्झिनु भयो मामालाई?
यसकारण म उहाँका अन्य भिडियोहरू राखिरहने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु।
त्यही त भन्नु न, भन्नु के थियो?
हस्त।